हेलो हेलो, सम्पूर्णमा स्यामुना हौवा नमस्कार। Welcome to my mini vlog. आज चाहिँ म यता मेरो घर नजिकैको पाखामा चाहिँ अम्लिसो रोप्न आइरहेको छु। यहाँ चाहिँ बर्खाको सिजन छ अहिले चाहिँ स्कुल पनि छुट्टी भएको कारणले हामी चाहिँ आज यता बिरुवा रोप्ने कार्यक्रमतिर लाग्दैछौँ। गाइजहरू, गाउँले रियल दिनचर्या चाहिँ यसरी बितिरहेछ हाम्रो। अहिले चाहिँ स्कुल छुट्टी भएकोले चाहिँ हामीले चाहिँ यहाँ पहिलिनी चाहिँ यो पाखामा चाहिँ अम्लिसो रोप्ने भनेर चाहिँ यहाँ रुखहरू अलिअलि फालेर चाहिँ बनाएको थियौँ, त्यही रोप्नलाई चाहिँ आएको छौँ आज। हेर्नु होला गाइज, रोप्ने ठाउँ चाहिँ यही हो। अनि यहाँ चाहिँ यो सिनकौलीहरू पनि रोपेर यत्रो यत्रो भइसक्यो हाम्रो चाहिँ। गाउँघरमा चाहिँ यस्तै छ गाउँघरको काम। अरू बेला चाहिँ बिजी भएर केही गर्नु नभ्याएर सबै कुरा बाँकी थियो। अनि अहिले चाहिँ यो बर्खे बिदाले स्कुलहरू पनि छुट्टी छ, त्यही भएर चाहिँ हामी यहाँनिर आजको दिन चाहिँ लो बिरुवा रोप्ने भनेर चाहिँ आफ्नै यहाँ पाखामा आएको छौँ। यता यता पनि छ, यता चाहिँ यो ठुल्ठुलो भइसक्यो। तपाईँहरूलाई पनि यसो देखाउन मन परेर यसो मेरो सानो भ्लग चाहिँ सुरु गरेको छु। अनि म चाहिँ यहाँ घाँस काट्दैछु। अनि यता सङ्गत सर र त्यहाँ गाउँको एउटा नमराज भाइ चाहिँ अम्लिसोको बिरुवा लिनु जानुभएको छ। आइजेल चाहिँ म यहाँनिर भ्लग सुरु गरिरहेको छु। म चाहिँ यो घाँस काट्दैछु अहिले यहाँ। हेलो हेलो गाइजहरू, यहाँ हेर्नु है, हामी चाहिँ अम्लिसो रोप्न आइरहेको छौँ। यहाँ चाहिँ दुईजनाले चाहिँ फाडिराख्नु भएको छ अम्लिसो चाहिँ यहाँ भारीमा हेर्नु होला, यसरी लिएर आइपुगिसक्नु भयो। अब हामी चाहिँ यतै रोप्ने हो। यतै यहाँनिर यो चाहिँ सिनकौली, हाम्रो सिनकौली यतातिर भइसकेको छ यहाँ पाखामा। यता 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 रोप्नु छ। यहाँ चाहिँ हाम्रो अम्लिसो रोपाइ हुँदैछ। यहाँ चाहिँ चिन्दे भाइ हुनुहुन्छ, यहाँ चाहिँ छोटा डन सर। यो भारी रोप्नु पर्ने। म चाहिँ यहाँनिर के अरे भ्लग बनाउनु सुरु गरेको, रिसले मरिने बेला हुँदैछ। हेर्नु होला, हाम्रो यत्रो छ रोप्नु बाँकी। अब यता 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 रोप्दै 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 तल झर्नु पर्ने छ। पर्न थाल्यो, अब घर जानु पर्छ। जतिखेर पनि बसिरहेको मात्र भिडियो आउँछ त, दुईजना काम गरेको छैन क्या हो। उफ, यतिको मेहनती मान्छे चाहिँ हुनु पर्यो है गाइजहरू। केही राख्नु भएको छैन पाखा, हेर्नु होला।
मलाई पनि चित्त बुझ्यो है।
यता पनि हुनुहुन्छ एकजना, यता जोनी सिंह। जोनी सिंह भाइ, कस्तो अनुभव भइरहेछ अम्लिसो रोप्नु पाउँदा?
त्यसो नभन्नु है, म त अहिले आपालाई भनिदिन्छु। अनि
पानी पनि पर्नु थाल्यो। अनि बर्खाको समयमा यस्तै छ गाइजहरू। यता मेहनती मान्छेहरू हुनुहुन्छ। चाहिँ भर्खर सुरु हुँदैछ, पानीले डिस्टर्ब गरिसक्यो। त्यहाँ डोकोमा पनि छ हाम्रो अम्लिसो। यता यता यो पाखातिर रोप्नु पर्ने हो रोप्नको लागि चाहिँ। अनि यत्रो यत्रो भइसकेको छ हाम्रो यो तेजपत्ता। अनि यता चाहिँ घाँस छ, म चाहिँ घाँस पनि काट्दैछु। यता दुईजना परिश्रमी मान्छेहरू चाहिँ रोप्दै गर्नुभएको छ अम्लिसो। हेर्नु होला, यो हुन्छ हुँदैन अम्लिसो चाहिँ। भोलि पर्सि भयो भने फेरि देखाउँला अर्को भिडियोमा तपाईँहरूलाई। जोनी सिंह भाइ,
नगर्नु न मलाई, छ्या लाज लागिसक्यो।
के हो यो?
उल्टो भयो, उल्टो भयो, कस्तो उल्टो र सुल्टो पनि थाहा पाउँदैन हौ।
यता हो, यिनीहरूले बाँदर रुङ्दैछ गाइजहरू, हेर्नु होला। मकै चाहिँ यिनै हुन्। रात पनि पर्यो, अब घर जाने बेला पनि भयो।
आउनु।
अब चाहिँ हामी घर हिँड्यौँ, अम्लिसो पनि रोपिसक्यौँ। कस्तो थिएँ कस्तो भएँ हेर मलाई यस्तो भयो। अनि घाँस पनि थोरै लगियो गाईलाई, हो कि बाख्रालाई हो यो घाँस देखाइरहने।
स्मृति मिसको हालत।
यस्तो छ। अब चाहिँ रात पऱ्यो, घर हिँड्दैछु। अनि त्यसपछि चाहिँ आजको काम चाहिँ सकियो। यस्तै हो गाउँले जिन्दगी, यो चाहिँ हाम्रो रियालिटी हो। हेर्नु होला गाइजहरू, अनि सबैले हेर्नु होला, दयनीय छ जिन्दगी, यस्तो छ चप्पलको हालत। त्यसपछि जुका पसेर खाएर यो ठाउँमा जुका पनि पाइन्छ। साह्रै गाह्रो छ, गाह्रो होइन खुसी नै लागिरहेछ मलाई त। यसरी काम गर्नु पाउँदा म खुसी छु। अब होइन यहाँ लाउनु पर्छ, झोला पनि ल्याएको छु। मकैको घोगा चाहिँ यत्रो यत्रो फलेछ, कति सानो सानो हौ यो,
सानो सानो होइन, मैले सानो सानो छानेर चाहिँ ल्याइदिएको क्या, छिपिएको छ सबै।
अलिक ठुल्ठुलो ल्याउनु छैन, पोलेर खाने मकै। अब यसरी लग्ने गाइज, यो भनेको अर्ग्यानिक मकै यसरी बोक्नु छ। ए ल अब चाहिँ मलाई घर लाग्यो है, लाग्यो।